नमस्कार, स्वागत छ कार्यक्रम आजको राशिफलमा। दैनिक आकाश मार्गमा भ्रमण गर्ने विभिन्न ग्रहहरूले मेष आदि राशिका जातकहरूलाई भिन्न भिन्न प्रकारले प्रभाव पारिरहेका हुन्छन् र यिनै। नमस्कार, स्वागत छ कार्यक्रम आजको राशिफलमा। दैनिक आकाश मार्गमा भ्रमण गर्ने विभिन्न ग्रहहरूले मेष आदि राशिका जातकहरूलाई भिन्न भिन्न प्रकारले प्रभाव पारिरहेका हुन्छन् र यिनै प्रभावको स्थूल अध्ययनलाई ज्योतिष शास्त्रमा गोचरफल अथवा राशिफल भन्ने गरिन्छ। अनि आज पनि हामी चर्चा गरिरहेका छौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयमा। अब सुरु गरौँ सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2075 साल असार 26 गते मङ्गलबार, तदनुसार 10 जुलाई सन् 2018, आषाढ कृष्ण पक्षको द्वादशी तिथि। यो तिथि 26 घडी 14 पला अर्थात् अपराह्न 3 बजेर 38 मिनटसम्म रहनेछ। यसपछि त्रयोदशी तिथि प्रारम्भ हुनेछ। आजको नक्षत्र रहेको छ रोहिणी नक्षत्र। यो नक्षत्र 50 घडी 55 पला अर्थात् रात्रि 1 बजेर 30 मिनटसम्म रहनेछ। यसपछि मृगशिरा नक्षत्र प्रारम्भ हुनेछ। आजको योग रहेको छ गण्ड योग। यो योग 35 घडी 3 पला अर्थात् साँझ 7 बजेर 9 मिनटसम्म रहनेछ। यसपछि वृद्धि योग प्रारम्भ हुनेछ। आज अपराह्न 3 बजेर 38 मिनटसम्म तैतिलकरण, यसपछि गरकरण प्रारम्भ हुनेछ। चन्द्रमा आज वृष राशिमा अहोरात्र विचरण गर्नेछन्। स्थानीय मानअनुसार आजको सूर्योदय अहिले बिहान 5 बजेर 7 मिनटमा भयो भने सूर्यास्त बेलुकी 6 बजेर 47 मिनटमा हुनेछ। आजको राहुकाल अपराह्न 3 बजेर 22 मिनटदेखि 5 बजेर 4 मिनटसम्म रहनेछ। विशेष गरेर राहुकालमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेध गरिएको हुनाले हामीले हाम्रा यात्रादि कर्म र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु उपयुक्त ठहर्छ। साथै उपयुक्त पञ्चाङ्ग हामीले प्रदेश नम्बर 1 को दमकलाई केन्द्र मानी गणना गरिएको हुँदा देशका विभिन्न स्थानमा सूर्योदय सूर्यास्तको समय फरक पर्दछ, लग्न प्रवेशको समय फरक पर्दछ र ग्रह सञ्चारमा पनि सामान्य फरक पर्ने भएका कारण देशका विभिन्न स्थानमा सूर्योदय सूर्यास्त साधन गर्दा, लग्न साधन गर्दा र पञ्चाङ्ग प्रयोग गर्दा समेत स्थानीय मानअनुसार पञ्चाङ्ग परिवर्तन गरी प्रयोग गर्न अनुरोध गरिन्छ। अब लागौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयको चर्चातर्फ अर्थात् आजको राशिफलतर्फ। मेष राशिका व्यक्तिका लागि आजको दिन सामान्य प्रकारको रहेको छ। मनमा चिन्ता बढ्नेछ, ऋण मोचनको प्रयास असफल बन्न सक्ने दिन देखियो। अपव्यय हुनेछ, करकापमा परेर पनि धन खर्चनु पर्ने दिन देखियो। विरोधीहरू सक्रिय बन्नेछन्। ओम अव्ययाय नमः यो मन्त्रको जप गर्नु मेष राशिका लागि शुभ रहनेछ। एक अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले मेष राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृष राशिका व्यक्तिका लागि उत्तम प्रकारका भोजनहरू प्राप्त हुने दिन परेको छ। भोजनले मन प्रसन्न बन्नेछ। कार्यसिद्धि र मित्र वृद्धिको योग पनि परेको छ। रचनात्मक कार्यहरू हुनेछन्। आज व्यापार कारोबारमा सफलता मिल्ने दिन परेको छ। प्रशंसा प्राप्त होला। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु वृष राशिका लागि शुभ रहनेछ। एक अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले वृष राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मिथुन राशिका व्यक्तिका लागि 12औं स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। मनमा चिन्ता बढ्नेछ। शोक संवाद सुन्नु या सुनाउनु पर्ला। आज विरोधीहरू सक्रिय भएको महसुस हुनेछ। आफन्त प्रियजनको सुख स्वास्थ्यसँग सम्बन्धित विषयमा चिन्तित बन्नुपर्ने दिन परेको छ। ओम अशोकाय नमः यो मन्त्रको जप गर्नु मिथुन राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले मिथुन राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कर्कट राशिका व्यक्तिका लागि आर्थिक लाभ, मित्र वृद्धि र कार्यसिद्धिको योग परेको छ। स्वविवेकले गरेका निर्णयहरू हितकर हुनेछन्। व्यापार कारोबारमा सफलता मिल्ला, धर्मलाभ हुनेछ। दान दातव्यमा समय र धन खर्च दिन परेको छ। ओम अशोकाय नमः यो मन्त्र मैले मिथुन गरेँ, कर्कट गरेँ। मिथुन राशिका व्यक्तिका लागि 12औं स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। मनमा चिन्ता बढ्नेछ। शोक संवाद सुन्नु या सुनाउनु पर्ला। आफन्त र प्रियजनको सहयोग प्राप्त नहुने दिन परेको छ। विरोधीहरू सक्रिय बन्नेछन्। धर्म लाभ हुनेछ। एकान्तमा बसेर गीत सङ्गीतकोले आनन्दित बन्ने दिन देखियो। ओम अशोकाय नमः यो मन्त्रको जप गर्नु मिथुन राशिका लागि शुभ रहनेछ। 7 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले मिथुन राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कर्कट राशिका व्यक्तिका लागि आजको दिन उत्साह प्रदायक देखिएको छ। 11औं स्थानका चन्द्रमाले अर्थ वृद्धि, कार्यसिद्धि र मित्र वृद्धिको योग परेको छ। धन धर्म लाभ दुवै प्रकारका हुनेछन्। विरोधीहरू पराजित बन्नेछन्। कार्यस्थलमा तनाव रहित भएर काम गर्ने अवसर प्राप्त हुनेछ।
ओम हराय नमः यो मन्त्रको जप गर्नु कर्कट राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले आज कर्कट राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। सिंह राशिका व्यक्तिका लागि दशौं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। सुख सुविधाका साधनहरू प्राप्त हुनेछन्। यान वाहन र सवारी साधनको आनन्द उपभोग गर्ने दिन देखिएको छ। विरोधीहरू पराजित बन्नेछन्। आत्मविश्वास बढेर जाला। छोटो दूरीको यात्रा र तीर्थयात्राको योग परेको छ। ओम सुखदाय नमः यो मन्त्रको जप गर्नु सिंह राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले आज सिंह राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कन्या राशिका व्यक्तिका लागि नवौं स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। अनावश्यक विवाद बढ्न सक्नेछ। विरोधीहरू सक्रिय बन्नेछन्। व्यापार कारोबारमा गरिएको लगानीको उचित प्रतिफल प्राप्त नहुने दिन देखियो। मनमा चिन्ता बढेर जानेछ। ओम शुभदाय नमः यो मन्त्रको जप गर्नु कन्या राशिका लागि शुभ रहनेछ। 5 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले आज कन्या राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कार्यक्रम आजको राशिफल जारी रहनेछ। अहिलेलाई बेला भएको छ विज्ञापनिक विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब तुला राशि। तुला राशिका व्यक्तिका लागि आठौं स्थानका चन्द्रमाले दुष्प्रभाव प्रवाह गर्नेछन्। चिन्ता बढ्नेछ। स्वास्थ्यमा प्रतिकूलता आउला। मौसमी बिमारीले मन खिन्न हुने दिन देखियो। आराम र औषधि उपचारतर्फ समय र धन खर्च गर्नुपर्नेछ। स्वास्थ्यमा प्रतिकूलता भए पनि धन लाभ हुने दिन परेको छ। ओम तेजसे नमः यो मन्त्रको जप गर्नु तुला राशिका लागि शुभ रहनेछ। 7 अङ्क शुभ अङ्क रहेको छ भने निलो रङले आज तुला राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृश्चिक राशिका व्यक्तिका लागि सातौं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। व्यापार वृद्धि, कार्यसिद्धि हुनेछ। धनसँग सम्बन्धित समस्या समाधान होला। सोचमा सकारात्मकता आउनेछ। विरोधीहरू पराजित बन्नेछन्। आत्मबल बढ्नेछ। धन र धर्म लाभ हुने दिन परेको छ। ओम श्रेयासे नमः यो मन्त्रको जप गर्नु वृश्चिक राशिका लागि शुभ रहनेछ। 7 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले वृश्चिक राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। धनु राशिका व्यक्तिका लागि छैटौं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। बहुमूल्यवान चेबीज प्राप्त गर्ने दिन परेको छ। कार्यस्थलमा तनावरहित हुने दिन देखिएको छ। प्रशंसा प्राप्त गर्ने दिन परेको छ। रचनात्मक कार्यहरू होलान्। बोलीको प्रभाव बढ्नेछ। विश्वासपात्रहरू पनि बढ्नेछन्। ओम श्रेयासे नमः यो मन्त्रको जप गर्नु धनु राशिका लागि शुभ रहनेछ। 6 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले आज धनु राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मकर राशिका व्यक्तिका लागि अधुरा काम अधुरै रहनेछन्। आज आरम्भ गरेका कार्यहरूलाई पनि थाँती राख्नुपर्ने दिन देखियो। अरूको सेवा र सहयोग गर्नुपर्ने दिन परेको छ। व्यापार वृद्धि हुने दिन पनि परेको छ। ऋण मोचनको प्रयास असफल बन्ला। ओम पूर्णाय नमः यो मन्त्रको जप गर्नु मकर राशिका लागि शुभ रहनेछ। 4 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले मकर राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कुम्भ राशिका व्यक्तिका लागि चौथा स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। स्वास्थ्यमा प्रतिकूलता आउनेछ। आराम र औषधि उपचारतर्फ समय र धन खर्चनु पर्ला। बोलीको प्रभाव कम हुने दिन पनि देखिएको छ। विरोधीहरू सक्रिय बन्नेछन्। धर्म लाभ हुने दिन परेको छ। परिश्रमको उचित प्रतिफल प्राप्त होला। ओम तेजसे नमः यो मन्त्रको जप गर्नु कुम्भ राशिका लागि शुभ रहनेछ। 9 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले आज कुम्भ राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मीन राशिका व्यक्तिका लागि तेस्रो स्थानका चन्द्रमा अनुकूल बनेका छन्। रचनात्मक कार्यहरू हुनेछन्। धन सङ्ग्रह र सञ्चय गर्न गरिएका प्रयास सफल बन्लान्। आत्मविश्वास बढ्नेछ। विरोधीहरू पराजित बन्लान्। व्यापार कारोबारमा सफलता मिल्नेछ। घरेलु विवादहरू अन्त्य हुनेछन्। ओम श्रेयासे नमः यो मन्त्रको जप गर्नु मीन राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले मीन राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। यी भए आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयका चर्चाहरू। यद्यपि राशिफलमा जे जस्ता विषय वर्णन गरिएको भए पनि ज्योतिष शास्त्रले आफ्नो उपसंहारमा भन्ने गरेको छ, धर्मद्वारा व्याधिहरू नष्ट हुन्छन्, धर्मद्वारा ग्रहजनित समस्या निर्मूल र निस्तेज भएर जान्छन्। यसर्थ सदा सर्वदा हाम्रा कर्महरू धर्म प्रेरित हुनुपर्दछ, धर्म निर्देशित हुनुपर्दछ र सदाशयले युक्त भएका हुनुपर्दछ। यसो गर्यो भने अवश्य पनि हामी ग्रहजनित समस्याबाट बाहिर निस्कन सक्दछौँ। कार्यक्रम आजको राशिफल आजलाई यति नै। यहाँहरूको दिन शुभ शुभ बितोस्, मङ्गलमय बितोस्। नमस्ते।